नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
अप्पै, एक दिन कलेज नलाग्दा पनि लास्टै बोर हुँदो रहेछ यार। एटलिस्ट कलेजमा त रक्षा त थिए, अब त एक दिन नभेट्दा पनि बाँच्नै सकिँदैन कि के हो?
त्यही त, पहिला सुषमालाई पनि यही भन्तिस, सपनालाई भनेको पनि तैँले यही हो, तोर्पिनीसँग त झन् पुरा फिदा नै भएको छु भन्तिस, अहिले रक्षाको पछाडि लागेर हिँड्या छस्। खै तेरो बाँच्न नसक्नेहरू पनि को को हो को को हो?
के गर्छस् त कक्रोच? कथाले कहिले पर्मानेन्ट गर्लफ्रेन्ड मिलाएन त, अब यो रक्षालाई चाहिँ पर्मानेन्ट गर्लफ्रेन्ड बनाउनु पर्ला जस्तो छ, बुझिस्? अनि सुन्न कक्रोच, त्यो रक्षाको घर पत्ता लगाउनु पर्यो के, एकचोटि त दर्शन गर्नु पर्यो नि यार।
लु भयो, यस्तो कुराको पछाडि चाहिँ नलागौँ, जस्ट स्लो मोसनमा सोलमारी गइन्छ, डबका हानिन्छ, होइन भले?
सही कुरो साङ्लो बोरो जिग्री बोरो सोलमारी जाउँ, टन्न डबका हानु, बढी बिल उठ्यो भने तपाईँहरू भाग्नुहोस्, म भाँडा माझिहाल्छु नि। कुरो बोरो कुरो।
अप्पै रक्षा सकिगयो नि त, पाण्डुहरू सोलमारी होइन? ओके।
यो जिग्री चाहिँ रक्षाकै कारणले सकिन्छ क्या भले, तर म चाहिँ जाउँ सोलमारी जस्ट स्लो मोसनमा क्या।
रक्षा? अप्पै, कहाँ गइन् रक्षा?
होइन, को तोर्पे भनेको? अस्ति एउटा केटा पछि लाग्यो भनेर गुन्डाहरू लिएर गएर पिटाउन लिएर गएको, आखिर मलाई टिन कानलाई तल फ्याल्दियो भनेको, फेरि को रहेछ त्यो तोर्पे?
आप्पै, म हो नि हो दाजु, तपाईँको बहिनी पो हो रक्षा। सकिगयो नि त।
का यो पो पछि लागेको? अस्ति एउटा केटालाई कुटाउन यसलाई लिएर गएको, अब यसलाई कुटाउन कसलाई खोज्ने होला?
ल कुटाउनै पर्दैन नि दाजु, बहिनी मेरो नाममा पास गरिदिए सकिगयो नि।
ए, तेरो नाउँमा पास गर्ने? पखै त, धारमा पास गर्ने कि नलीखुत्तामा पास गर्ने, म विचार गर्छु है त। का।
ल कक्रोच, भाँडा पो माझ्दैछस्, के भयो?
के हुनु हो, बढेले धोका दियो नि। पैसा लिएर आउँछु भनेर हिँडेको मान्छे आउँदै आएन यार।
आपै त्यसो पो गरे त्यो बलेले, कहाँ गयो त्यो लम्फू?
लम्फू त बाउन्डन होइन, त लम्फू होस् लम्फू। पैसा निकाल। आजदेखि म तेरो डन, खुरुक्क पैसा निकाल।
यो बाहुन डनलाई च्यालेन्ज, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। कुरो यति हो।
दाजु माफ पाऊ दाजु, घर जाने बाटो बिर्सेको थिएँ, बल्ल होस आयो। Thank you बरु, thank you.
मेरी आमै नि माने जाम्नु मारी लामा लामा पाइला गर्दै कता?
भोलि बेलासेको बर्थडे रहेछ, सबैलाई निम्तो गर्दै भनेको छ, त्यही भएर निम्तो गर्दै हिँड्या नि।
मेरी आमै नि बेलासे डाम्नुको जन्मदिन परेछ भोलि। अनि मानु मलाई चाहिँ अहिले निम्तो गरेर जान्छस् कि फर्कँदा निम्तो गर्छस् त बाबु?
अब तपाईँलाई निम्तो गर भने भए पो निम्तो गर्नु, अब केही नभनिकन किन कसरी निम्तो गर्नु?
सायद बेलासेले बिर्सेको हुन सक्छ, निम्तो गर्न, निम्तो गरिराखे राम्रो, फेरि फर्केर आउनु पर्छ त तँलाई नै दुःख हुन्छ नि बाबु, होइन?
हेत्तेरिका बाजे, गाउँभरिको सबैलाई निम्ता गर्नु भनेको छ, तर बेलासे दाइले तपाईँको नामै लिएको छैन, अनि कसरी निम्तो गर्नु तपाईँलाई?
त्यही त मैले भनिसकेँ, बिर्सियो होला, बिर्सन सक्छ। लुलु निम्तो गर्न मलाई, निम्तो गर्दा छिटो। त्यति निम्तो गर्दाखेरि के नापिन्छ तेरो, होइन?
ए बाबा, तपाईँलाई निम्तो गर भनेकै छैन, मैले कसरी निम्तो गर्नु? बेलासेले मार्दैन मलाई।
ए ए ए ए जाम्न, निम्तो गर मलाई, मलाई निम्तो गर भने।
गर्दिन।
जाम्न, त्यति निम्तो गरेर कुदेको भए के बिग्रन्थ्यो तेरो? अब कसरी चाहिँ मलाई निम्तो गराउने होला त?
खुपीका बाउलाई बोलाइहाल्यो, वरिष्ठ दाइलाई भनिहाल्यो, सितेबालाई पनि भनिहाले, अरूलाई त मानेले भनिहाल्छ नि, को नै छुट्यो होला र?
मेरी आमै नि, म छुटिन। हुन त म घरभित्रकै मान्छे हो, केलाई खबर गर्नु पर्छ र भन्ने सोचेर होला। कहिलेकाहीँ भुलवश यस्ता घटनाहरू हुन्छन्, त्यसमा म चित्त दुखाउँदिन। अनि म निम्तो गरेपछि आउँदा हुन्छ कि नगर्दै आउँ, के गरौँ?
तँ जस्तो फटालाई मैले जानी जानी निम्तो नगर्नु भने हो। तँ असामाजिक प्राणी, मान्छेको भाँडो भए पो बोलाउनु। मैले भन्दै छु भोलि मेरो बर्थडेको दिन मेरो घरमा पाइलो टेक्ने होइन नि।
ठट्टा गर्नुहुन्छ तपाईँ पनि। म बिना तपाईँको शुभ जन्मदिन रमाइलो हुन्छ? मारी डान्स गर्ने मान्छे चाहिएन, को नाच्छ? म होइन।
नाच्न त नाच्थिस् होला, तर तेरो बानी व्यवहारले गर्दा म तँलाई बोलाउँदिनँ। बरु मेरो बर्थडे नै खल्लो होस् न।
जाम्न, झन् छरछिमेकमा यसो सरसहयोग गरिदिउँ भनेर पो भनेको।
धेरै हाब्रो नच्यात, यहाँबाट गइहाल।
खाना बिनै मरेको मान्छे त होइन नि म।
काका हिजोदेखि के पनि खाएको छैन, घरमा पनि केही छैन, खान नपाएरै मरिन्छ कि क्या हो?
जाम्न जाम्न जाम्न, घरमा त्यत्रो खानेकुरा ल्याएर राखिदिएको छु, पकाएर खानाका अल्छीले खान पाइन भन्दै हिँड्छस्। कुखुराका फुल थिए, दुई चार बाकेस चाउचाउ थिए, के पनि देखिनस् होइन त? बेलासे, यो कावाले मेरा कटेजमा खानेकुरो के पनि देखेन अरे, दुई चार मुठी चिउरा दिए छ भने एक बटुको चिउरा ल्याइ मलाई पनि दही हालेर।
अब हावादारी कुरा गरेर नबस है पाँडे, अहिले मैले तँलाई हातपातै गर्न नपरोस् नि, खुरुक्क गइहाल।
हुन्छ जान्छु। अनि भोलि बिहान के म झिसमिसमै आउने त होला नि, होइन?
तेरो नली खुट्टा भाँच्न नपरोस् नि, यहाँबाट खुरुक्क गइहाल त। झन् भोलि त तैँले यहाँ पाइलो टेक्ने होइन नि।
हुन्छ हुन्छ, म ढिलो गर्दिनँ, चाँडै आउँछु। जयन्ते, भोलि बिहान सबेरै सम्झाए मलाई।
काका फोन लाग्यो, ल्याऊ।
हेलो, को बोल्नुभयो होला?
नमस्कार, म पाँडे बोलेको। तपाईँ प्रमुख जिल्ला अधिकारी बोल्नु भएको होइन?
हजुर हो, केही थियो कि?
म माथि ठुलो अन्याय भयो हजुर। अब तपाईँ त जिल्लावासीको गुनासो सुन्न भनेर बस्नु भएको मान्छे, त्यही भएर सानो गुनासो सुनौ कि भनेर नि।
ओहो, सुनाउनुहोस् न, त्यस्तो के पर्यो तपाईँलाई?
वास्तवमा कुरो के भनेदेखि नि हजुर, हाम्रो गाउँमा एउटा बेलासे भन्ने मान्छे छ, त्यसको चाहिँ भोलि जन्मदिन रहेछ। गाउँका सारालाई निम्तो गर्यो, मलाई चाहिँ निम्तो नै गरेन। त्यही भएर हजुरले त्यो बेलासे भन्नेलाई फोन हानेर पाँडेलाई पनि जन्मदिनमा बोलाउनु पर्यो भनेर भनिदिनु पर्यो हजुर।
धत् वाइयात, यस्तो पनि काहीँ गुनासो हुन्छ? खुर्कन फोन राख्नुहोस्।
जामुनाले त फोन राखेर पो मरोटे। होइन, जनताका गुनासा सुन्न नसक्नेले किन कुर्सी मात्रै ओगटेर बस्नु? राजीनामा दिए भइहाल्यो नि। अब कसलाई चाहिँ पावर लाएर बेलासीको बर्थडे खाने होला त? जय नेपाल सर, यो के अत्याचार हो? गाउँमा बस्न नसकिने भयो सर।
हँ, के भयो तपाईँलाई? कसले के गर्यो?
कसले के गर्यो होइन, कारबाहीमा उत्रिहाल्नुहोस् न सर। म जन्मेर यत्रो भएँ, अहिलेसम्म मैले यस्तो ज्यादती त भोगेकै छैन। ल मेरी आमै नि त।
त्यही त बाजे, तपाईँमाथि कसले गर्यो ज्यादती भन्नुहोस् न, कारवाही त हामी गरिहाल्छौँ नि।
गाउँका सामन्तीहरू एकजुट भए सर। म जस्तो सर्वहारालाई गाउँमा टिक्न नदिने चलखेल हुँदैछ। त्यही भएर प्रहरी प्रशासन चाहिँ चनाखो हुनु पर्यो सर।
हामी चनाखै त छौँ नि, त्यही भएर त सुरक्षाको लागि हामी गाउँ गस्ती महिना छौँ। ल भन्नुहोस्, तपाईँलाई कसले के गर्यो?
एउटा तरिका हुन्छ नि सर, त्यो बेलासे भन्नेको भोलि जन्मदिन रहेछ, गाउँका सारा नन्दी भिरिङ्गी सेसान्तरलाई चाहिँ बोलाएछ, मलाई चाहिँ बोलाएन। त्यसको पारा के हो? लु त सर, मिल्छ भने त्यो बेलासे भन्नेको घरमै गएर दुई चार भाटा ड्यामका ड्याम हानेर पाँडेलाई पनि जन्मदिनमा बोला भनेर भनिदिनु पर्यो सर।
ए, तपाईँमाथिको अन्याय त त्यस्तो पो हो। ए केटा, यी बाजेलाई चाहिँ दुई चार भाटा हानिहाल त।
मेरी आमै नि खतम भयो बर्बाद।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा तिन तारा तिनतिर जाले रुमाल, बेचेर ऋणतिर चिउरीको चिल्लो पात सिरानी लाउन देऊ।
के छ हो खुपीका बाउ तेरो हल्ली चल्ली?
ए होइ ए होइ, अनि के हुनु नि हो बाँडे? के त भन्दाखेरि आखिरमा हो नि त, यी झार उखेल्नु बस्यो।
मलाई त विरक्त लाएर हिँडेको खुपीका बाउ, मलाई पनि बोलाउँदा केही बिग्रदैन थियो होला नि। मलाई एक घरे एक थरे बनाउनु खोज्या होला, ठिकै छ।
ए होइ ए होइ, अनि के कुरा गर्छस् है बाँडे? के त भन्दाखेरि आखिरमा हो नि त। अनि कसले बनाउन खोज्यो एक घरे एक थरे?
बेलासे बेलासे डाम्नुको जन्मदिन रहेछ त भोलि, मलाई बोलाउन सक्दैन थियो त्यसले? त्यसको मैले के खाइदिएको छु र? गाउँभरिको सबैलाई बोलाएछ, मलाई चाहिँ निम्तै गरेन। त्यही भएर यो गाउँ समाज देखेर वाक्क लागेर यसो मन बहलाउँ कि भनेर तेरोतिर आएको नि खुपीका बाउ।
ए होइ ए होइ, हनै पाँडे, तँलाई त निम्तै छैन। के त भन्दाखेरि आखिरमा हो नि त, यो बेलासीलाई गर्न खोजेको चाहिँ के हो? छरछिमेकमा सँगै बसेपछि सबैजना काम लाग्छ भन्ने थाहा छैन त्यसलाई?
खै के हो के हो, खैर केही छैन, तिमीहरू जाओ रमाइलो गरा हो, म बुढो घरमै सुत्छु नि होइन?
हन त्यसो भनेर कहाँ हुन्छ है पाँडे? म त्यो बेलासीलाई अहिले गएर सम्झाउँछु, त्यसले तँलाई नबोलाइकन धर पाउँछ। मैले त्यसलाई जानेको छु।
मेरी आमै नि, खुपीका बाउले पो खुवाउँछ कि के हो बेलासेको बर्थडे?
अनि बेलासे दाइ, भोलि मासु त कुखुराकै त होला नि होइन?
खै कुखुराको हो कि खसीको हो कि माछा नै पो हो कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। माने भोलि मेरो बर्थडे उतार्ने चाहिँ तेरै जिम्मेवारी है।
ए है ए है, हन उतार भनेर मात्र हुन्छ? तेरो के बाबा हो बेलासे? के त भन्दाखेरि आखिरमा हो नि त, बोलाउनै परेपछि गाउँको सबैजनालाई बोलाउनु पर्दैन?
आहा हो है, मैले कसलाई बोलाउन छुट्याएँ खुपीका बाउ?
हन ठुलो कुरा गर्छस्, पाँडेलाई तैँले बोलाएको खोइ?
ए हो है, त्यो पाँडेलाई त मैले जानी जानी नबोलाएको। तिमीलाई के समस्या छ खुपीको बाउ?
समस्या छ, त्यो पाँडेलाई बोलाउनु पर्छ पर्दैन? के त भन्दाखेरि आखिरमा हो नि त, यदि पाँडेलाई यो बर्थडेमा बोलाइदिएन भने म पनि आउँदिनँ, कुरो यही हो।
आहा, तपाईँ पनि नआउने भइहाल्छ नि, मलाई त जति मान्छे घट्यो त्यति राम्रो।
होइन, मैले कहाँ त्यसो भन्न खोजे हो त, म त आइहाल्छु नि। के त भन्दाखेरि आखिरमा हो नि त, पाँडेलाई पनि बोलाएको भए राम्रो हुन्थ्यो भन्न खोजेको पो त। हुन त त्यो फटालाई नबोलाएकै राम्रो, आएपछि केही न केही फटे गरिहाल्छ। लु ठिकै गरिस् है बेलासे तैँले।
काका, ए काका, काका उठ भन्या। काका, राति 12 बज्न 15 मिनट बाँकी हुँदा उठाइदिए भने होइन, बेला भयो त।
मेरी आमै नि, हो र भने बेला पो भइसक्यो। ल त बाबु, तँ एकछिन सुत्दै गर है, म एकैछिनमा आइहाल्छु है त।
राति 12 बजे उठेर कहाँ जान्छन् यी काका, अचम्म छ।
बेलासे, ए बेलासे, बेलासे, बेलासे बाबु, ल अहिले रातको ठ्याक्कै 12 बज्यो, तँलाई जन्मदिनको शुभकामना दिउँ कि भनेर आएको नि। शुभकामना, शुभकामना, जन्मदिनको बेलासेलाई शुभकामना होइन? जन्मदिनको धेरै धेरै शुभकामना छ है तँलाई। दीर्घायु हुनु, रोग व्याधि कहिल्यै पनि नलागोस्। मैले असल छिमेकीको हिसाबले पहिलो शुभकामना दिएँ, जो मेरो दिनुपर्ने कर्तव्य पनि त हो नि, होइन? अनि भोलि बिहान भतेर खान म आउनु पर्ने चाहिँ 5 बजे हो कि अहिले यतै बसौँ बेलासे?
हुँदा हुँदा त फटा यति राति आएर पनि मलाई जिस्काइराखेका छस्। मैले तँलाई कतिपटक भनिसकेँ आउनु पर्दैन भनेर। अब त यहाँबाट कुदिनस् भने तँलाई कसरी ठेगान लाउनु पर्छ मैले पनि जानेछ।
मेरी आमै नि, खैर केही छैन, शुभ जन्मदिन है, शुभ जन्मदिन।
राति पनि सुत्न दिँदैन फटा पाँडे तँलाई।
ल बेलासे बाबु भाग्यमानी भएस्, जति भए नि नपुग्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन चाहिँ भन्ने होइन। ल आफूसित जे छ त्यसैमा सुखी हुने, सन्तुष्ट हुने, बुझे?
जन्मदिनको शुभकामना बेलासे, जन्मदिनको शुभकामना बेलासे, जन्मदिनको शुभकामना बेलासे, जन्मदिनको शुभकामना।
ल ल ल है त, अब तालीमा त बजार कहाँ हुन्छ, अब क्यासेट बजाएर नाच्नु पर्छ। ल ल ल क्यासेट बजा बजा, ल ल बजा बजा बजा।
ए लु लु बजाऊ ए हजुर लु लु छिटो ल जा।
जोइन्टे, ए जोइन्टे, जोइन्टे,
किन काका,
एकछिन बाहिर आइज त।
किन काका?
त्यही हेर्छ ऊ बेलासीको घरमा। जा जा जा, बेलासी कहाँ गएर पाँडे काका आउने कि नआउने रे, आउँदाखेरि चाहिँ कति बजेसम्म आइपुग्दा हुन्छ रे सोधेर आइज जा।
हुन्छ काका,
जा जा। तै रातभरि सोचेर मन फर्कियो कि बेलासेको होइन?
रातो बाले क्वाए क्वाए सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाया।
माने मारी ब्याडको भाले लिएर कता?
कहाँबाट बिहानको भाले हुनु? बेलासेले जन्मदिनको सबै जिम्मा मलाई दिएको छ, त्यही भएर यी भाले किनेर ल्याएको। अब लगेर काटिहाल्नु पर्छ। मलाई अलिकति हतार पनि छ, अहिलेलाई म लागे।
मेरी आमै नि भाले, यो भालेको सिउर मात्रै चपाउनु पाए पनि त हुन्थ्यो नि होइन? तै पनि प्याट्ट बोलाइदियो भने त खाइहाल्यो नि सिउर होइन? बाबु जोइन्टे, के भन्नु त बेलासेले, जाँदा हुन्छ रे?
जाने त कुरै नगर काका, तिम्रो नाम मात्र के लिएको थिएँ, झन्डै मारेथ्यो बेलासेले, म त भागेर आएको।
मेरी आमै नि त्यसो पो गर्यो त्यो बेलासे सामन्तीले। तै बोलाउला भनेको त नबोलाउने नै भयो रे। पख जाम्न तँलाई।
भान्दाई पाकिसक्यो जस्तो छ, अलिकति चाखौँ न।
चाख्ने?
खै मानेले चाहेर हुँदैन, खै म चाख्छु दिनुहोस्।
ए ल तैँ चाख्ने? ल ल।
डाक्टर साहेब नमस्कार।
नमस्कार हजुर, नमस्कार।
लौ न हजुर, म त मर्ने नै भएँ हो।
ओहो बाजे, होइन के भयो तपाईँलाई?
पेटको समस्या 3 दिन भयो पेट ढाडिएर डुम्म भइरहेछ। कब्जियत हो कि जस्तो पनि लाग्छ। खाएको चिज मरे जाँदैन, यसरी त मरिन्छ नि होइन? त्यही भएर डाक्टर साहब खाएको चिज तुरुन्ताको तुरुन्तै खोलात खुलुत्तै जाने औषधि चाहियो।
भनेपछि म तपाईँलाई डायरिया हुने औषधि दिन्छु, त्यो खानुहोस्, तपाईँले खाएको सबै बाहिर जान्छ, पेट हलुका भएर आनन्द हुन्छ।
हुन्छ, 2-4 फाइल दिनु न त बाबु, पछिलाई पनि त काम लाग्छ नि होइन?
ए बाँडे, त किन फेरि यहाँ? तँलाई नआइज भने होइन मैले?
तेरोमा म खाना आएको हो र? एउटा कुरा चाहिँ याद राख, तेरोमा मैले के पनि खानु चाहिँ छैन र त्यो जाम्नाकामा धेरै बेर बसिरहनु पनि मलाई जरुरत छैन। खान नपाएको मान्छे हो म, जाम्ना।
यो पाँडे मान्छे चाहिँ थेत्तरो नै छ के होइन, नआइज भनेपछि त कमसेकम नआउनु नि, कस्तो।
अब यो भडुवाको कुरा छोडिदिउँ दाइ, खानपिनतिर लागौँ अब।
मलाई बर्थडेमा नबोलाउने जाम्ना, अब रमाइलो हुन्छ तेरो बर्थडे गोली होइन? जाम्नाहरू।
ए है, ए है, भने भिनाजु के त भन्दाखेरि आखिरमा हो नि त, पटक्क पेट काटे काटे जस्तो पो हो त।
मलाई पनि त्यस्तै भएको छ। खाना त गजब मिठो छ, खाना खायो कुटु कुटु पेट काटे काटे छ भने।
ए हो, पेटै पो काट्या, ठिकै छ, मलाई त काट्या छैन त। मलाई पनि त पेट त काटे त, कुद्नै पो पर्ने भयो त।
ए है, भने भिनाजु चुइनै पो लाग्यो त, के त भन्दाखेरि आखिरमा हो नि त, कुदो हो।
म कुलेर पनि थकेँ है।
भयो नि त हजुर, वरिष्ठ हस्त नमस्ते। अब रोकिनेवाला छैन, नकुदी भरै छैन। जस्तो भयो त।
बेलासे दाइ मेरो पनि काट्यो, म पनि गएँ।
अब खाना त सबै ताजै हो, यो बुढा पेटहरू के पचाउन सक्थे र? खै गिरी भाइ अलिकति खाना ल्याउ त। आहा, आफै पनि छिर्न पर्ने भइहाल्यो नि टोयलेट। ओहो,
जन्मदिन मनाइस जाम न, मलाई नबोलाउने। अब मकैबारी डढा न, होइन?
आलु दम चाना छोटो जिन्दगीलाई लाई लामो सम्झना, आलु दम चाना।
के को आलु दम चाना? मकैबारी भित्र छिरिरहेछन् चारजना, धमाधम मल छर्दैछन् उहाँ।
होइन, मेरो मकैबारीमा कसले मल छर्दैछ?
तपाईँ हेर्न हिँड्नुहोस् न उहाँ, थाहा भइहाल्छ नि, होइन? जाम।
पेट काटेको बाबा, ग्यास पनि कति भरे।
आया। ल सुन्नुहोस् त, तपाईँको मकैबारीमा धमाधम मल छरिराखेका छन्। मकै ढलेर सखा भयो भने को जिम्मेवारी हुन्छ यहाँ, होइन?
ए तिमीहरूलाई अन्तै खिचेर आएर यहाँ मेरो मकैबारी सखा पार्ने, तिमीहरूलाई त मारी छोड्दिनँ म आज। मकैबारीमा सत्यानाश बनाएर।
शुभ जन्मदिन है, शुभ जन्मदिन। गोली होइन? पेट त खलास पार्छ नि यसले।
जन्मदिनकै दिन मरिन्छ है के हो? उफ, खानामा केही पर्या हो कि होइन कि, म त केही सोच्नै सक्दिनँ।
ह्याप्पी बर्थडे है बेलासीजी। के हो बर्थडेको दिन त पुरै लम्बसार परेर सुतिरहनु भएको छ त।
खै डाक्टर साहब, खानामा के पर्यो कुनी? आएका इष्टमित्र पनि खाँदा खाँदै पेट काट्यो भनेर कुदे, आफू पनि एक घन्टादेखि ढल्या ढलै छु। अया,
के चाहिँ भयो त? न खानामा केही परेको थियो कि?
सही कुरो डाक्टर साहब, डाक्टर भनेको डाक्टरै हो नि, खानामै खराबी हो। मलाई हिजोदेखि निम्तो गर है बाबु, गर है बाबु भनेको टेर पुछार लाएन। अनि अघि डाक्टर साहबले दिनु भएको थियो नि पखाला लाग्ने ओखती, हो त्यसलाई मैले खानामा मिसाइदिएको। त्यसपछि त कोही मकैबारी सखा पार्दैछन्, कोही आफ्नै घर सखा पार्दैछन्।
अनि डाक्टर साहब, तपाईँको पनि पेटमा चाहिँ गडबडी छ भने एक प्लेट हानिदिनुस्, खलासै पार्दो रहेछ नि, होइन बेलासे?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।